कृष्ण कँडेलले इन्द्रेणी छोड्छु भन्दै चित्त दुखाए, मलाई धेरैले पागल भने। अब यो इन्द्रेणी कार्यक्रम छोडेर खोजमूलक पत्रकारितामा लाग्ने बताउँदै आफू आर्मीको पत्रकार रहेको कुरा पनि यसरी भने। आदरणीय दर्शकवृन्द, कृष्ण कँडेलले आखिर किन इन्द्रेणी छोड्छु भन्दै चित्त दुखाए, यस विषयको पुरा जानकारी यो भिडियोमा दिनेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरेर पुरा साथ दिनुहोला। आदरणीय दर्शकवृन्द, कर्णालीका पूर्व सैनिक जो राजधानीमा तहल्का मचाइरहेका छन्, हजारौं पीडित व्यक्तिलाई कला र गलाको माध्यमबाट राहत सङ्कलन गरी घाउमा मलम पट्टी लगाइरहेका ती व्यक्तिको नाम हो कृष्ण कँडेल। आदरणीय दर्शकवृन्द, पेसाले सुरुमा सैनिक जीवन सुरु गरेका कँडेल अहिले देश विदेशमा चर्चाको शिखर चुमिरहेका छन्। 2029 सालमा सुर्खेतको पञ्चपुर नगरपालिका वडा नम्बर 8 लाटीकाँडामा जन्मेका कँडेलको अहिले कर्मभूमि सङ्घीय राजधानीमा बस्दै आइरहेका छन्। आदरणीय दर्शकवृन्द, सामाजिक अभियन्ता तथा लोक कलाकर्मी कँडेल पूर्व नेपाली सेना हाल इन्द्रेणी समाजका संस्थापक अध्यक्ष र इन्द्रेणी समाज काठमाडौँका संस्थापक व्यक्तित्वका रूपमा स्थापित भइसकेका छन्। 3 भाइ र 4 दिदीबहिनी मध्ये कृष्ण माइला हुन्। बाल्यकालदेखि नै लोक संस्कृतिप्रति रुचि राख्ने कृष्णले कक्षा 5 देखि नै कविता र गीतबाटै विद्यालयका कार्यक्रम तथा विभिन्न प्रतियोगिता सञ्चालन गर्थे। रेड क्रस र स्काउटका तालिमहरूमा समेत कृष्णले गीत र गजल कविताबाट सञ्चालन गर्दा सबै अचम्मित हुने गरेको उनको भनाइरहेको छ। स्थानीय नेरा मावि बाबियाचौर एसएलसी सम्मको अध्ययनपछि आरआर क्याम्पस काठमाडौँमा अध्ययन गर्दा गर्दै 2048 सालमा नेपाली सेनामा भर्ना भएका कँडेलले उच्च शिक्षा भने हासिल गर्न सकेनन्। नेपाली सेनामा भर्ना भए लगत्तै रेडियो सैनिक कार्यक्रम सञ्चालन गर्ने अवसर पाएका कँडेलले 16 वर्ष नेपाली सेनामा बिताएका थिए। आदरणीय दर्शकवृन्द, सेवानिवृत्त भए लगत्तै माउन्टेन टेलिभिजनमा आबद्ध भएका कँडेलले सप्तरी इन्द्रेणी मार्फत नेपालको लोक संस्कृतिको संरक्षण सम्वर्धन गर्नमा योगदान पुर्याउनुको साथै सयौँ दीनदुखीहरूको लागि उपचार खर्च जुटाउने जस्ता कार्यक्रम सञ्चालन समेत गरे। 6 वर्षअघि एबिसी टेलिभिजनमा छिरेका कँडेलले इन्द्रेणी समाज गठन गरी इन्द्रेणी कार्यक्रम मार्फत नेपालको लोककला संस्कृति सम्पदाको संरक्षण सम्वर्धन गर्ने मात्र नभई ओझेलमा परेका पर्यटकीय स्थल भाषाको संरक्षण सम्वर्धनमा समेत अमूल्य योगदान पुर्याउँदै आएका छन्। आदरणीय दर्शकवृन्द, सिन्धुपाल्चोकको जुरेमाङ्खाका बाढी पीडित, 2072को महाभूकम्प पीडित, सुर्खेत र बर्दियाका बाढी पीडितहरूका लागि इन्द्रेणी कार्यक्रम मार्फत राहत रकम जुटाउन कँडेलले अतुलनीय योगदान समेत गरे। यति मात्रै होइन, कँडेलले इन्द्रेणी कार्यक्रम मार्फत मृगौला फेल भएका, दृष्टिविहीन, प्यारालाइसिस, दुर्घटनामा परी उपचार गराउन नसकेका, अपाङ्गता र गरिबीका कारण घरबास नभएकालाई घरबास व्यवस्थापन, क्यान्सर पीडित अनाथ बालबालिकाहरूको लागि व्यवस्थापन, गम्भीर प्रकृतिका रोगीको उपचार, साउदी अरबमा आजीवन कारावास सुनाइएका कैदीहरूको उद्धारका लागि समेत आवश्यक रकम जुटाउन उल्लेखनीय पहल समेत गरेका छन्। आदरणीय दर्शकवृन्द, उनकै पहलमा हालसम्म साउदी अरबमा आजीवन कारावासको सजाय तोकिएका काभ्रे कुसापानीका रामचन्द्र तिमल्सिना, चितवनका जीवन राणाभाट, इलामका प्रेमबहादुर राई, रोल्पाका दिलबहादुर घरती मगर र तेह्रथुमका खड्कबहादुर जोगीसहित 5 जनाको लागि 6 करोड बढी रकम जुटाएर उनीहरू कैदमुक्त भई नेपाल फर्किसकेका छन्। इन्द्रेणी कार्यक्रमको माध्यमबाट सहयोगीदाताहरूको सहयोगमा हालसम्म दुवै मृगौला गुमाएका 46 जना, मुटुका प्वाल परेका जस्ता गम्भीर प्रकृतिका रोग लागेका 5 जना, अपाङ्गता भएका 12 जना, क्यान्सर पीडित 11 जनाको उपचार खर्च जुटाइसकेका छौँ। उनले भने, ती पीडितहरूमध्ये अधिकांशको सफल उपचार भइसकेको र केहीको हाल उपचार भइरहेको छ। आदरणीय दर्शकवृन्द, लोककला संस्कृति संरक्षण सम्वर्धनका साथै यसैको माध्यमबाट दीनदुखी, असहाय, गरिब, विभिन्न खाले रोगबाट पीडित, दैविक प्रकोप पीडित तथा देश तथा विदेशमा बसेका नेपालीहरूको पीडामा मलमपट्टि लगाउन तथा उनीहरूको पीडा कम गर्न पाउँदा हर्षित भएको कँडेलको कथन रहेको छ। इन्द्रेणी कार्यक्रमको माध्यमबाट हालसम्म सयौँ लोक संस्कृति प्रेमी कलाकार उत्पादन गरिसकेको र दैनिक 20 जना भन्दा बढी पीडितहरू सहयोग जुटाइदिन आग्रह गर्दै इन्द्रेणी समाजमा आउने गरेको कँडेल बताउँछन्।
समाजसेवा नै सबैभन्दा ठूलो पुण्य हो जस्तो लाग्छ। उनी भन्छन्, देश विदेशमा बसेका मनकारी नेपाली दाजुभाइको सहयोगमा हामीले यो काम गर्न सफल भएका हौँ। उनले धेरै पुरस्कार पनि पाइसकेका छन्। गोर्खा दक्षिण बाहु सुप्रबल प्रसिद्ध जनसेवा श्री अन्तर्राष्ट्रिय भ्रष्टाचार विरोधी प्राप्त गरेका छन्। यहाँसम्म आइपुग्न पत्नी प्रतिमा कँडेलको प्रमुख हात रहेको उनको भनाइरहेको छ। 2 दर्जनभन्दा बढी राष्ट्रिय स्तरका पुरस्कारबाट सम्मानित भएका छन्। आँसु गायकको समेत उपाधि पाएका कँडेलले लोक संस्कृतिको जगेर्ना गर्नु पनि आफ्नो सक्रियता रहेको बताए। अहिले लोक साहित्यलाई बङ्ग्याउन खोजिँदैछ। मौलिक कला संस्कृतिको रक्षा तथा सम्वर्धन गर्नु हामी सबैको दायित्व रहेको हो। उनले भने, यसका लागि राज्यले नै अग्रसरता लिनुपर्दछ। आदरणीय दर्शकवृन्द, उनले कला तथा साहित्य क्षेत्रमा जीवन व्यतीत गरेका स्रष्टाहरूलाई राज्यले जीवन निर्वाहका लागि सहयोग गर्नुपर्ने बताउँछन्। पुरै समय कला साहित्य तथा लोक साहित्यमा खर्च गरेका अग्रजहरूलाई राज्यले सम्मान गर्नुपर्ने पनि बताउनु भएको छ। उनी भन्छन्, बरु उनीहरूसँग भएको सिप कला साहित्यलाई राज्यले प्रयोग गर्ने र सो बापत उनीहरूलाई जीवन निर्वाह गर्न पुग्ने खर्च दिन जरुरी रहेको छ। यस्तो भएको खण्डमा अन्य युवालाई कला क्षेत्रका लागि रहन र देशको मौलिकतालाई बचाइराख्न सहयोग पुग्ने मेरो अपेक्षा छ। इन्द्रेणीको अब नयाँ स्टुडियो बन्दैछ, त्यो बन्यो भने छत्र लगायत केही साथीहरूलाई त्यो स्टुडियो इन्द्रेणी जिम्मा लगाई आफू खोजमूलक पत्रकारितामा लाग्ने बताएका छन्। आदरणीय दर्शकगण, यो खबर तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। अहिलेलाई भने यो रिपोर्टदेखि हामी छुटिन चाहन्छौँ। हवस् त, बबाई, जय नेपाल।